विगत कैयौं वर्षदेखि जकडिएर बसेका ठूला भ्रष्टाचार काण्डमा सरकारले बेला बेला ठूलै अपरेसन चलाउँदै आएको छ। गृहमन्त्री नारायणकाजी श्रेष्ठ आएपछि बालुवाटारको ललिता निवास जग्गा प्रकरण, नकली भुटानी शरणार्थी प्रकरण हुँदै पछिल्लो पटक गिरिबन्धु टी स्टेट प्रकरण र बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा अनुसन्धान अघि बढाएको छ। बाँसबारी जग्गा प्रकरणमा दोषी ठहर गर्दै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कंग्रेस सांसद समेत रहेका उद्योगपति विनोद चौधरीका भाइ अरुण चौधरी लगायतलाई पक्राउ गरेर अनुसन्धान थालेको छ। तर अरुण चौधरी जिल्ला अदालत काठमाडौँको आदेशमा हिरासत मुक्त भएका छन्। उता विनोद चौधरीमाथि पनि अनुसन्धान हुनुपर्ने माग संसदीय समितिमै उठेको छ। आइतबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बाँसबारी जग्गा प्रकरणमा सांसद विनोद चौधरीलाई किन पक्राउ नगरिएको र उनको बयान किन नलिएको भनी गृहमन्त्री श्रेष्ठलाई प्रश्न गरे। उनले बाँसबारी जग्गा प्रकरणमा पक्राउ परेका अरुण चौधरीको जति नै सेयर सांसद विनोद चौधरीको पनि देखिएकाले उनलाई पनि अनुसन्धानको दायरामा ल्याउन माग गरे।
बाँसबारी जग्गा प्रकरणमा अरुण चौधरीलाई चाहिँ केही दिन अगाडि हिरासतमा राखेको देखियो। जग्गा हडप्दा चौधरीकै जति सेयर भएका अन्य साझेदारहरूमध्ये सत्तारूढ दलका सांसद विनोद चौधरीको पनि च्याम्पियन फुटवेयर पनि देखिएको छ। विनोद चौधरीजीलाई पनि थुन्नुपर्छ भने होइन है मैले, तर अनुसन्धानको दायरामा राखेर बयान त लिन सकिन्थ्यो होला कि ल, त्यो बयान लिएको लिएन। त्यो विवरण यहाँ के छ भने उहाँको जति कित्ता छ, अरुण कुमार चौधरीको जति कित्ता सेयर छ त्यति नै कित्ता अन्यको पनि छ, मैले नाम लिएका पनि छ। मैले अघि भनिहालेँ, मैले कुनै हुनुपर्छ भन्ने होइन भन्न खोजेँ। मैले अनुसन्धानको प्रक्रियाको बारेमा अनुसन्धानको दायरामा राखेर बयान लिने काम गर्न सकिन्थ्यो, लियो कि लिएन भनेर जान्न खोजेको मात्रै हो।
सभापति लामिछानेले मुद्दा चलिरहेका बिचौलियाहरूले पूर्व गृहमन्त्री रामबहादुर थापाकी श्रीमती नयनकला थापाको पनि नाम पोलेको र उनै थापाका छोरा फरार सूचीमा रहेको भन्दै उनीहरूमाथि पनि अनुसन्धान भए नभएको जानकारी गराउन माग गरे। कयौं भ्रष्टाचार काण्डमा विभिन्न दलकै नेता तथा तिनका नातेदार, सांसद र पूर्व मन्त्रीहरू समेत मुछिँदै आएका छन्। तर राजनीतिक संरक्षण र दबावका कारण उनीहरूमाथि अनुसन्धान हुन सकेको छैन। भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री एवं कंग्रेस नेता बालकृष्ण खाँडलाई राजनीतिक दबावकै कारण थुनामुक्त गरियो, जबकि उही मुद्दामा पक्राउ परेका एमाले नेता टोपबहादुर रायमाझी लगायत अहिलेसम्म थुनामै छन्। हिरासतमा रहेका अरुण चौधरी लगायत तीनजनालाई रिहा गर्न जिल्ला अदालतले आदेश दिएपछि उपप्रधान एवं गृहमन्त्री श्रेष्ठ रुष्ट भएका छन्। अदालतले अनुसन्धान 2 दिनमै सक्नु भनेर आदेश दिने काम इतिहासमै पहिलो पटक भएको भन्दै उनले असन्तुष्टि जाहेर गरेका हुन्। नेपाल प्रहरीको अपराध अनुसन्धान विभागले म्याद थप गर्न पाउने भए पनि त्यसका लागि समय नदिएर त्यति धेरै रोजगारी दिएको भन्ने जस्ता भाषा प्रयोग गर्दै अदालतको फैसला आएको हुनाले सम्बन्धित निकायले समीक्षा गर्नुपर्ने उनको भनाइ छ। अदालतको आदेश सरकारका लागि बाध्यकारी भएकाले आदेशको कार्यान्वयन गर्ने तर उक्त मुद्दाको अनुसन्धान जारी राख्ने गृहमन्त्री श्रेष्ठको भनाइ छ।
सरकारले राज्यको नेतृत्व गर्छ मूलभूत रूपमा, तर राज्यका अरू अङ्गहरू पनि छन् जुन चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तको अनुसार परिचालित छन्, सञ्चालित छन्। उनीहरूलाई हामीले हस्तक्षेप गर्न मिल्दैन। त्यो ठिक वा बेठिक हुन पनि सक्छ, अदालतले गरेको, अख्तियारले गरेको होइन, त्यसमा हामीले हस्तक्षेप गर्न मिल्दैन। कतिपय कुरा अदालतले गरेको निर्णयको कारणले गर्दा यो त ठिक थियो, हामीले गरेको कस्तो अदालतले बर्बाद गरिदियो भनेर हामी नै अनुभूति गरिरहेका छौँ, तर हामी केही गर्न सक्दैनौँ। अदालतले गरेको निर्णय लागू गर्नु बाहेक हामीसँग कुनै विकल्प हुँदैन।
गृहमन्त्रीले सो मुद्दामा संलग्न जो कोहीलाई पनि कारवाही गर्न सरकार प्रतिबद्ध रहेको बताए। यसको मतलब विनोद चौधरीमाथि पनि अनुसन्धान हुन सक्ने उनको आशय देखिन्छ। अहिले सत्तारूढ कंग्रेसकै सांसद भएकाले पनि विनोद चौधरीमाथि अनुसन्धान गरिहाल्न सरकार हच्किएको हुन सक्छ। यही माघ 18 गते सीआईबीले बाँसबारी जग्गा प्रकरणमा सिजी चाँदबाग रेसिडेन्सीका सञ्चालक समिति सदस्य अरुण चौधरी, अध्यक्ष सञ्जय ठाकुर र तत्कालीन बाँसबारी छाला जुत्ता कारखानाका कार्यकारी प्रमुख अजित नारायण सिंहलाई पक्राउ गरेको थियो। उनीहरूलाई हिरासतमा राख्न दुई पटक म्याद थप गरिएको थियो। अनुसन्धानका लागि 25 दिनसम्म हिरासतमा राख्न सकिने व्यवस्था भए पनि उनीहरूलाई भने दोस्रो पटक म्याद थप्दा नै जिल्ला अदालत काठमाडौँका न्यायाधीश यज्ञप्रसाद आचार्यको इजलासले माघ 22 गते 2 दिन मात्रै हिरासतमा राख्न आदेश दिएको थियो। सो आदेशका आधारमा 24 गते अरुण लगायत तीनैजना हिरासत मुक्त भए। तर यसरी विवादास्पद आदेश दिने जिल्ला न्यायाधीश आचार्यको काज सरुवा गरिएको छ। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले आइतबार नै आचार्यलाई काठमाडौँ जिल्ला अदालतबाट मुगु जिल्ला अदालतमा काज सरुवा गरेका हुन्। तर उनलाई सरुवा गरेर मात्र नपुग्ने र निलम्बन गरी कारवाही गर्नुपर्ने माग समेत उठेका छन्। सत्तारूढ दल माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य नरबहादुर विष्टले न्यायाधीश आचार्यले चौधरीलाई 2 दिनमै छोड्न आदेश दिएर भ्रष्टाचार तथा अपराध गरेको आक्षेप लगाएका छन्। यसरी अनैतिक काम गर्ने न्यायाधीशलाई न्याय परिषदले कारवाही गर्नुपर्ने उनको माग छ। अरुण चौधरी लगायतलाई 2 दिनभित्र हिरासत मुक्त गर्न आदेश दिँदै म्याद थप गर्न आनाकानी गरेको र आदेशको भाषामा समेत दया कृपा झल्किएको देखिएपछि न्यायाधीश आचार्य काजमा तानिएका हुन्। आदेशको भाषामा हजारौंलाई रोजगारी दिएको र अभिभावक रहेको भन्ने जस्ता शब्द छन्। यद्यपि न्यायाधीश आचार्य आर्थिक प्रलोभनमा परेको हुन सक्ने आशंका गरिए पनि यसको कुनै प्रमाण वा कैफियत भने नदेखिएको सर्वोच्च अदालत स्रोतको भनाइ छ।